तपाईँहरूको प्रश्न मैले उहाँप्रति देखिरहेको थिएँ। मेरो हिजो अस्ति उहाँसँग भेट भएको थियो, तपाईँहरूले नै जुराइदिनु भएको थियो, उहाँ चाहिँ हुनुहुँदो रहेछ प्रवासमा। त्यसपछि उहाँले हामीले बोलेका कैयौँ कुराहरू हेर्नुभएको रहेछ। उहाँले कतिपय अभिव्यक्तिहरू व्यक्त गर्न जान्नुभयो वा जान्नु भएन, त्यो आफ्नो पाटो छ होइन। कतिपय मान्छेलाई राम्रोसँग बोल्न आउला नआउला, तर त्यो पछाडि लुकेको पीडा, त्यो पछाडिको अर्थ चाहिँ केलाउनुपर्छ जस्तो मलाई लाग्छ कि उहाँ पछिल्लो केही समयसम्म प्रवासमा टिक्न नसकेपछि प्रवासमा उहाँले थुप्रै आफूले गर्दै गएका क्रियाकलापहरूलाई सुनियोजित तरिकाले तपाईँहरूले पनि थाहा पाउनु भएको छ। त्यहाँ अहिलेका चल्दा बल्दा पार्टीका चाहिँ प्रवासी सङ्गठनहरू छन् र ती सङ्गठनहरूको सिन्डिकेट नेपालको सिंहदरबार र बालुवाटारमा मात्रै नभएर संसारभरि छरिएर रहेको छ भन्ने कुरा चाहिँ उहाँको अभिव्यक्तिले देखाउँछ। उहाँलाई मैले मसँग हिजो त्रिभुवन विश्वविद्यालय पनि भेट्न आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो र आज पनि एकचोटि मैले कतिपय कुरा राख्न जान्छु वा जान्दैन, कृपया तपाईँले पनि केही कुरा राखिदिनु होला भन्नुभएको थियो। र मेरो एउटा आग्रह छ, अहिले खड्ग ओली चाहिँ सुरुमा म व्यापक विरोध गर्दै आइरहेको छु उहाँको, र खड्ग ओली यतिखेर त्रिवी शिक्षण अस्पतालमा सम्भवतः उहाँको अहिले सफल शल्य के अरे किडनी चाहिँ ऊ भयो होला, के भन्छन् त्यसलाई, किडनी चाहिँ ट्रान्सफर गर्ने काम भयो होला। उहाँलाई स्वास्थ्य लाभको कामना छ। त्यो सँगै जब प्रधानमन्त्री शिक्षण अस्पतालबाट बाहिर आउनुहुनेछ, जब प्रधानमन्त्री फेरि फर्किएर बालुवाटारमा आउनुहुनेछ, जब प्रधानमन्त्री फेरि फर्किएर सिंहदरबारमा आउनुहुनेछ, त्यतिखेर प्रधानमन्त्रीले एकचोटि आफ्ना सुनियोजित तरिकाले आफ्ना कार्यकर्ताहरूले देश बाहिर पनि कस्ता किसिमका आक्रमण गर्दा रहेछन्, देश बाहिर पनि प्रधानमन्त्रीका कार्यकर्ताहरूले, प्रधानमन्त्री निकटका पार्टीका मान्छेहरूले कसरी व्यक्तिहरूलाई प्रहार गर्दा रहेछन्, यो कुरा चाहिँ उहाँहरूले सुन्नुहुनेछ, उहाँले जान्नुहुनेछ भन्ने मेरो आग्रह छ। र जसरी संसारभरि छरिएर रहेका नेपालीहरूको आज पीडा बोल्नका लागि आइपुग्नु भएको छ दिलीप आचार्य काठमाडौँमा, आज त्यसै गरी संसारका थुप्रै ठाउँबाट हामीले देखेका छौँ, तपाईँहरूकै मिडिया मार्फत पनि हामीले देखेका छौँ, कतिपय ठाउँमा मान्छेहरू बेचिएका, कतिपय ठाउँमा मान्छेले ज्याला नपाएका, कतिपय ठाउँमा मान्छेले आत्महत्या गरेका, कतिपय ठाउँमा नेपाली दाजुभाइहरूले चाहिँ सुसाइड गर्नु परेका जुन केसहरू आइरहेको छ, त्यस्ता घटनाको अन्त्यका लागि यो देशले बोल्नुपर्छ, यो देशको सरकारले बोल्नुपर्छ, यो देशका शासकहरूले बोल्नुपर्छ, यो देशका आफूलाई राजनीतिक दलका नेता भनेर चिनाएका मान्छेहरूले बोल्नुपर्छ। कुनै पनि मान्छेले विदेश जान नपरोस्, कुनै पनि मान्छेले अर्काको देशमा श्रम गर्न नपरोस्, बरु 2 पैसा दिउँ, बरु 10,000 दिउँ, 8,000 स्यालेरी दिउँ, आग्रह गरौँ र युवालाई, युवा जमातलाई, सम्पूर्ण मान्छेहरूलाई देशभित्रै काम गर्ने वातावरणको सिर्जना गरौँ। तपाईँहरू यहाँ हुनुहुन्छ, यहीँ नजिकै एकजना हाम्रो श्रीराम घिमिरे युवा मित्र अनसन बस्नु भएको छ। कृपया यदि तपाईँको चाहिँ त्यतातिर ध्यान जान्छ भने उहाँलाई पनि हेरिदिनु होला। एउटा युवा दुई सूत्रीय माग राखेर अनसन बसिराख्नु भएको छ। उहाँले भन्नुभएको छ 20 रोपनीभन्दा कम जग्गा भएका किसानलाई मल बिउ चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ ताकि किसानले राम्रोसँग खेतीपाती गर्न सकुन्। र जुन युवाहरू विदेश गएका छन्, जो युवाहरू 80 लाख युवाहरू आज विदेशमा छन्, कुनै पनि घटना कुनै पनि कारणले गर्दाखेरि कुनै इनकेस काम गर्दा गर्दै ती युवाको जीवन जान्छ भने, उहाँ मृत्युवरण गर्नुहुन्छ भने घरमा उनका बुढा आमा बुवाहरू हुन्छन्, छोराछोरी हुन्छन् र ती मान्छेहरूको सुन्दर जीवनका लागि, ती नेपालीहरूको भविष्यका लागि सरकारले वैदेशिक रोजगारमा जीवन गुमाएका युवाको चाहिँ परिवारलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर यहीँ नजिकै शान्ति वाटिकामा उहाँ अनसन बसिराख्नु भएको छ। सम्भवतः आज 5 दिन पुग्यो होला। प्रधानमन्त्रीले त्रिवी शिक्षण अस्पतालभित्र उपचार गर्दै गर्दा, प्रधानमन्त्रीले चाहिँ जनताले तिरेको करबाट आफ्नो जीवन बचाउँदै गर्दा यो देशका श्रीराम घिमिरेहरू नमरुन्, यो देशका दिलीप आचार्यहरूले काम गर्न प्रवास गइरहँदा, प्रवासमा आफूले काम गर्दै गर्दा आफ्नो जीवन धान्ने मेलो जो गर्दै गर्दा यो देशका शासकहरूका कार्यकर्ताले हाम्रा चाहिँ दिलीप आचार्यहरूलाई प्रवासबाट लखेटेर नेपाल नपठाउन्। प्रवासमा जुन दलालीकरण भइरहेको छ, म्यान पावर नेपालमा त थिए थिए, भारतमै गएर, कर्नाटकमै गएर, बेङ्गलोरमै गएर एउटा म्यान पावर खोलेर जबरजस्ती तैँले मेरो कम्पनीमा काम गर्नै पर्छ, होइन भने तँलाई यहाँ बस्ने छुट छैन भनेर जसरी उहाँहरूले त्यहाँ पनि सिन्डिकेट गर्नुभएको छ, त्यहाँ पनि उहाँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ। यो भ्रष्टाचार नेपालभित्र त थियो थियो, आज सुनियोजित तरिकाले सरकारका मान्छेहरू विदेशमा पुगेर पनि युवाहरूलाई चाहिँ बस्न नदिने जुन अवस्था आएको छ, यो अवस्थाको अन्त्य गरिनुपर्छ भनेर मैले पनि उहाँको मागलाई चाहिँ एकबद्धता जनाउन चाहन्छु। उहाँले जे बोलिराख्नु भएको छ त्यो पीडा हो, त्यो आक्रोश हो, त्यो नेपाली युवाको यथार्थता हो, रियालिटी हो। त्यसकारण तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यस्ता न्युजहरूलाई सकेसम्म चाहिँ कभरेज गर्नुहोला।
गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह छ, गरिदिनुपर्छ। प्रधानमन्त्री कहाँ बस्दैछन्, कुन पानी खाँदैछन्, प्रचण्डले के गरे, प्रचण्डलाई कसो भयो भन्ने कुरा मात्रै कभरेज गर्नुभन्दा पनि जनता कहाँ मर्दैछन्, जनता कसरी पछाडि परिरहेका छन्, जनतालाई के अप्ठ्यारो भइरहेको छ, युवाहरूका पीडाहरू के हुन्, भ्रष्टाचार कसरी बढिरहेको छ र रेमिटेन्स भित्राउने युवाहरूको रियल अवस्था के छ, यस्ता न्युजहरू पनि तपाईँहरूले कभरेज गर्नुहुनेछ। र अब म आग्रह गर्न चाहन्छु, दिलीप आचार्यले जसरी बेङ्गलोरबाट चाहिँ आफ्नो जीवन रक्षाका लागि नेपाल आइपुग्नु भएको छ, मलाई खुकुरी प्रहार भयो, मैले चाहिँ यहाँ थुप्रै चाहिँ युवाहरूको चाहिँ जुन भारत सरकारले तोकेको 10,000 कति 10,000देखि 12,000 रुपियाँ जुन स्यालेरी तोकेको छ, त्यहाँ 4,000 5,000 रुपियाँमा ती ठेकेदारहरूले, नेपाली ठेकेदारहरूले सुनियोजित तरिकाले काम गराइरहेका छन् र उहाँले चाहिँ ती श्रम गर्ने युवाहरूलाई, ती ज्याला मजदुरीमा काम गर्ने युवाहरूको चाहिँ जुन स्यालेरी भारत सरकारले तोकेको छ त्यो दिनुपर्छ भन्दाखेरि उहाँमाथि जसरी खुकुरी प्रहार गर्ने, उहाँलाई सुनियोजित तरिकाले भारतबाट लखेट्ने प्रयास भइरहेको छ, यसको बारेमा चाहिँ चाँडोभन्दा चाँडो सुनवाई होस्। उहाँको आज पनि बालबच्चा, उहाँको श्रीमती, उहाँको जीवनसाथी आज पनि बेङ्गलोरमा हुनुहुन्छ। उहाँ जीवन बचाउनका लागि बेङ्गलोरबाट भागेर काठमाडौँ आइपुग्नु भएको छ। यसको जिम्मा कसले लिन्छ? नेपालमा त हुन्थ्यो हुन्थ्यो, नेपालमा त आक्रमण हुन्थ्यो हुन्थ्यो, रतन तिरुवाहरूलाई त जेल हालिन्थ्यो हालिन्थ्यो, ज्ञानेन्द्र शाहीहरूलाई त लखेटिन्थ्यो लखेटिन्थ्यो, श्रीराम घिमिरेहरू नेपालभित्र त अनसन बस्थे बस्थे, तर नेपाल छोडेर बाहिर पुगेका, नेपाल छोडेर विदेशमा काम गरिरहेका, एक मुठी चाहिँ श्वास धान्नका लागि, एक गाँस भात खानका लागि विदेश पुगेका युवाहरू किन चाहिँ यिनका कार्यकर्ताहरूले चाहिँ खुकुरी प्रहार गरेर नेपाल लखेटिरहेका छन्? अहिले उहाँको जीवनसाथीको अवस्था के छ? उहाँका छोराहरू चाहिँ कसरी बसिरहेका छन्? यो कुराको जिम्मा कसले लग्छ कि प्रधानमन्त्रीले चाहिँ सुनियोजित तरिकाले देशभरि जो जो चाहिँ भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, अशिक्षा बढ्यो, बेरोजगारी बढ्यो भनिरहेका युवाहरूलाई सुनियोजित तरिकाले प्रहार गरेर, खुकुरी प्रहार गरेर, आक्रमण गरेर, ठाउँ ठाउँमा रड इँटा प्रहार गरेर मार्ने योजना मात्रै बनाउने हो वा प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्ने हो? प्रधानमन्त्री यति समूहको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री चाहिँ जनताको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री चाहिँ एनसेलको प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री चाहिँ श्रीराम घिमिरे, दिलीप आचार्य, रतन तिरुवाको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री नेकपाका कार्यकर्ताहरूको प्रधानमन्त्री बन्ने? यो कुरा सरकारले सुनोस्, यो कुरा प्रधानमन्त्रीले सुनुन्, यो कुरा नेकपाका अध्यक्ष प्रचण्डले सुनुन्। र यदि उहाँहरूले सुन्नु भएन भने उहाँहरूलाई थाहा छ, उहाँहरूको कुरा हिजो नसुन्दा, हिजो झापा विद्रोह कसरी गरेका थिए केपी ओलीले, हिजो प्रचण्डले ज्ञानेन्द्र शाहका विरुद्धमा कसरी जनयुद्ध गरेका थिए, आज रतन तिरुवाहरू जुत्ता प्रहार गरिरहेका छन्, श्रीराम घिमिरेहरू अनसन बसिरहेका छन्, आज दिलीप आचार्यहरू प्रवासमा बरु हामी काम गर्दैनौँ, हामीलाई बाँच्ने वातावरण भएन भनेर जसरी नेपाल फर्किराख्नु भएको छ, ठिक त्यसै गरी भोलि 80 लाख युवाहरू नेपाल फर्क्यो भने प्रधानमन्त्री तिमी, सरकार तिमी ती युवाहरूलाई कहाँ राख्छौ? तिम्रा बालुवाटार र सिंहदरबारमा बम प्रहार भयो भने, तिम्रा बालुवाटार र सिंहदरबारमा जुत्ता प्रहार भयो भने तिमी के गर्छौ? यो कुरा पनि ध्यान दिनु। त्यसकारण जति पनि युवाहरू आज पीडामा छन्, जति पनि युवाहरू विदेश गइरहेका छन्, जति पनि युवाहरूलाई विदेशमै ठेकेदारीपना गरेर, विदेशमै दलालीकरण गरेर युवाहरूलाई चाहिँ मर्न बाध्य बनाइएको छ, यो कुरामा चाहिँ सरकारको ध्यान जाओस्। सरकारले चाँडोभन्दा चाँडो यो समस्यालाई समाधान गरोस् भन्दै मेरा कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय देश।